मैले दराजबाट एउटा सामान मगाएको थिएँ हैन, दसैँ अगाडि नै हो। सामान आयो, सामान चाहिँ डिफेक्ट भएको सामान रहेछ, बिग्रेको सामान आयो हैन। अनि त्यहाँपछि मैले दराजमा रिफन्डको लागि पनि एप्लिकेसन हालेको छु, 2 दिन भयो रेस्पोन्स चाहिँ आएको छैन हैन, पिकअप अर्डर क्लियर भएको छ। त्योभन्दा पहिला त सेलरलाई नै मैले कुरा त गर्नु पर्यो भनेर सेलरसँग कुरा गर्दैछु। सेलरले चाहिँ म्यासेजहरू रेस्पोन्स गरेर छोडिरहेछ, रिड गर्छ, बोल्दैन, त्यस्तो खालको परिस्थिति बनिरहेको छ। अब यो विषयमा चाहिँ म पछि पनि यसको फलोअप चाहिँ राख्छु, किन भन्दाखेरि यस्तो ठुलो प्लेटफर्ममा आएर यस्तो अथेन्टिक सेलर भनेर उनीहरूले चाहिँ त्यसलाई चाहिँ नोटेबल बनाएको छ। अनि यो ब्रान्डले यस्तो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मैले गर्दैछु। तपाईँले पसल गर्दै हुनुहुन्छ, कस्टमर बेस्ट सर्भिस गर्दै हुनुहुन्छ भने के हो भने, मैले आजभन्दा 10-12 वर्ष पहिला एउटा गल्ती गरेको थिएँ, त्यहाँपछि म कहिल्यै गर्दिनँ भन्ने लाग्छ कि मलाई। सबैभन्दा ठुलो कस्टमर हो होला, हामीबाट गल्ती हुन्छ कहिलेकाहीँ सेलरबाट, त्यो चिजलाई चाहिँ एक्सेप्ट गर्ने हो, बरु सरी भन्ने हो 5 चोटि होइन। त्यो हुनसक्छ गल्ती, काम गर्ने सिलसिलामा चाहिँ हामीले पनि साइडमा इ-कमर्स गरिरहेछौँ, अब गर्दैछौँ, गर्ने हो भोलिको दिनमा, त्यो चिजहरू हुन्छ। कस्टमरलाई सेटिस्फाई गराउनु सकिँदैन, कहिलेकाहीँ बिग्रेको चिज हुन्छ, कहिले चाहिँ उनीहरूको काम गर्नै सकिँदैन होइन, कहिलेकाहीँ के हुन्छ, कहिले के प्रब्लम हुन्छ, टेक्निकल एरर हुन्छ, सबै चिजहरू हुन्छ। त्यो चिजमा चाहिँ सरी भन्ने, उहाँहरूसँग कुरा गरेर जाने हो, न कि उनीहरूको म्यासेजलाई चाहिँ इग्नोर गर्ने होइन। इग्नोरेन्स भनेको डेन्जर चिज रहेछ भन्ने कुरा चाहिँ कहाँबाट मैले सिकाएँ भन्दा 10 वर्ष पहिला मैले भर्खर भर्खर जब गर्थेँ, जब गर्ने ठाउँमा चाहिँ एउटा कम्प्युटर लगेर कहीँ हामीले एकजना क्लाइन्टले बेच्यौँ होइन, बेचिसकेपछि उसको कन्ट्याक्ट पोइन्ट चाहिँ म थिएँ। मैले जब छोडेर म अर्कै अफिसमा काम गर्न गइरहेको थिएँ होइन, अनि अर्कै अर्गनाइजेसनमा गइसक्दाखेरि त्यहाँबाट मलाई फोन आउँथ्यो, मैले रेस्पोन्सै गरिनँ, अब मैले छोडिदिइसकेँ कम्पनी बालै भएर भनेर। त्यो चाहिँ मैले लगेर जोडेको कम्प्युटर चाहिँ 2-3 दिनपछि बिग्रिया रहेछ। खासै ठुलो प्रब्लम पनि थिएन, एसएमपिएस बिग्रिएको थियो त्यति बेला, त्यो चाहिँ रिप्लेस हुन्थ्यो। अनि एसएमपिएस बिग्रिया रहेछ, उनीहरूले चाहिँ खत्रै डुप्लिकेट सामान ल्याएर दियो भनेर उनीहरूको चाहिँ मनको बाघले चाहिँ एकदमै धेरै उनीहरूलाई चाहिँ पिरोल्यो। पिरोलिसकेपछि उनीहरू धेरै नै समस्यामा परे, मलाई ट्र्याकिङ गर्यो, के गर्यो, मैले 4-5 दिन फोन गरेँ, मैले मतलब गरिनँ, छोडिदिएँ। उसले त बिर्सिसक्यो होला भन्ने सोचेको छु मैले त होइन, अब अर्कै कम्पनीसँग कुरा गऱ्यो होला भन्ने सोचेँ। अनि पछि चाहिँ त्यो मान्छेले मलाई भेट्यो, बिरौटा भन्ने ठाउँमा भेट्यो होइन, अहिले मेरो अफिस भएको साइडमा भेटेर चाहिँ मेरो मोबाइल खोस्यो होइन। अनि खोसेर एक दिनसम्म मोबाइल राख्यो, भोलि आएर मेरो कम्प्युटर बनाइदिएँ, बल्ल मोबाइल दिन्छु भने 5000 समेत उसले चाहिँ कम्पेन्सेसन माग्यो मसँग। मैले 5000 रुपियाँ पनि दिएपछि भोलिपल्ट गएर केही बिग्रिएको थिएन, एसएमपिएस थियो। त्यो चाहिँ 3 महिनापछिको कुरा होला त्यो बेचेको। 3 महिनापछि मैले गएँ, त्यो जो भेन्डरसँग मैले किनेको थिएँ उहाँसँग कुरा गरेँ, उहाँले चाहिँ मलाई फ्रीमा रिप्लेसमेन्ट दिनुभयो, मैले चाहिँ एसएमपिएस रिप्लेस गरिदिएँ। त्यही माथि पनि मैले 5000 चाहिँ दिएँ उहाँहरूलाई। उहाँहरूले चाहिँ पछि पनि विश्वास मान्नु भएन, यो चाहिँ डुप्लिकेट नै ल्याएर आएछ यसले भन्ने सोच्नुभयो। सकेसम्म मैले कन्भिन्स गराउने प्रयास गरेँ। त्यो बेलाको म थिएँ नि त, त्यो ट्वेन्टिजको म थिएँ, 20 वर्ष लाग्दै गर्दाको म थिएँ, 19 वर्ष 18 वर्षको कतिको थिएँ। त्यो बेला चाहिँ मेरो बच्चा बच्ची सोच थियो नि त, रेस्पोन्सिबल थिइनँ, म इग्नोर गरिदिएको थिएँ। अहिले चाहिँ त्यो कम्पनी यति ठुलो कम्पनी छ होइन, मैले यसको विषयमा चाहिँ भिडियो बनाउँछु, उनीहरूले कसरी रेस्पोन्स गर्छ हेर्दै जाम होइन। अब यति ठुलो कम्पनी छ होइन, यस्तो ठुलो कम्पनीले समेत यसरी बाल हानिदिरहेको छ क्या। भनिसकेपछि हाम्रो नेपालमा चाहिँ राम्रो प्रोपर कानुन नभएको हो कि हामीलाई जसो गरे पनि हुन्छ भन्ने हो कि के हो, मैले कुरो बुझ्न सकिरहेको छैन। तपाईँले जसोसुकै खालको बिजनेस गरेको भए पनि कस्टमर सेन्ट्रिक हुनु पर्यो, कस्टमरको कुरा चाहिँ सुनिदिनु पर्यो र एटलिस्ट चाहिँ इग्नोर गर्नु भएन। कस्टमरलाई इग्नोर गर्ने समस्या भने सबभन्दा ठुलो कुरा रहेछ। यो पनि ओभर the time बुझाएको कुरा हो। कस्टमरसँग कुरा गर्ने, बरु उहाँको एक्सपेक्टेसन मिट भएन भने बरु माफी नै माग्ने हो कि पैसा रिफन्ड नै गरिदिने हो कि के हो गर्नु पर्यो, तर कस्टमरसँग चाहिँ कन्भर्सेसन चाहिँ हुनुपर्छ। उहाँहरूको म्यासेजलाई चाहिँ इग्नोर गर्नु हुँदैन। इग्नोरेन्सले चाहिँ ठुलो चिज हान्छ, भोलि ठुलो त्यो कम्पनीको रेपुटेसनमा पनि हान्छ भन्ने कुरा चाहिँ हो। यो कम्पनीको मैले प्रडक्टको रिभ्यूमा गएर हेर्दाखेरि पनि धेरैजना मान्छेहरूले बिग्रेको प्रडक्ट पऱ्यो, भेन्डरले चाहिँ रेस्पोन्स दिएन भन्नुभएको छ दराजको रिभ्यू। कोही कोही रिभ्यूहरू पेड पनि छन् त्यहाँ, राम्रो रिभ्यू पनि दिएको छ। प्रडक्ट ठिकै ठिकै थियो, प्रडक्ट खराब थियो भने राम्रो थियो, त्यो फरक पाटो हो मैले पर्चेस गरिसकेपछि। तर प्रडक्टकै डिफेक्ट भएको प्रडक्ट आउनु भने चाहिँ खराब चिज हो र मैले मेरो राइट्स, कन्ज्युमर राइट्स अनुसार चाहिँ त्यो प्रडक्ट चाहिँ रिफन्ड गर्न पनि पाउँछु, रिप्लेस गर्न पनि पाउँछु। त्यो चाहिँ मेरो राइट्सको कुरा हो। आफ्टरवर्ड्स अब दराजले कसरी हेर्छ र यो भेन्डरले कसरी रियाक्ट गर्छ म हेर्दैछु। यसको फलोअप चिज चाहिँ म लिएर आउँछु, किन भन्दाखेरि यो मेरो लागि पनि इन्ट्रेस्टिङ स्टोरी हुँदैछ। Thank you so much for watching. Keep loving, keep supporting.